लुम्बिनी बुद्धभूमि। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमको अवधारणा अनुरूप सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेकुवा बागेश्वरी बाँकेको आयोजनामा सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म नरैनापुरको जिम्मेवारी इलाका अन्तर्गत लुम्बिनी प्रदेश बाँके जिल्ला नरैनापुर गाउँपालिका वडा नम्बर 4 घरधोरिया स्थित राष्ट्रिय आधारभूत विद्यालय घरधोरियामा हुन गइरहेको सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि नरैनापुर गाउँपालिकाका अध्यक्ष श्री इस्तियाक अहमद शाहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको सिलसिलामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेकुवा बागेश्वरी बाँकेका गणपति सशस्त्र प्रहरी उपरीक्षक विमल डामीज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म नरैनापुरका गुल्मपति सशस्त्र प्रहरी नायब परीक्षक गजेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नरैनापुर गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष मनोज कुमार शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित बिओपी कटकुइया बाँकेका बिओपति सप्रनी प्रेमबहादुर चन्दज्यू, इलाका प्रहरी कार्यालय नरैनापुरका प्रनानी खगेन्द्र श्रेष्ठज्यू, विद्यालयका प्रधानाध्यापक राजीव राम यादवज्यू लगायत उपस्थित शिक्षक शिक्षिकाज्यूहरू र विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू साथै उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै कार्यक्रम सञ्चालनको अनुमतिका लागि श्रीमान प्रमुख अतिथिज्यू समक्ष सादर निवेदन गर्दछु। प्रति अझ ऊर्जाशील भई कार्य गर्न उत्प्रेरणा प्राप्त भएको छ। यस पश्चात सशस्त्र
कति राम्रो देखिन्थ्यो।
श्री इस्तियाक अहमद शाहज्यू र सशस्त्र बल नेपाल नम्बर 30 गण हेकुवा बागेश्वरी बाँकेका गणपति सशस्त्र प्रहरी परीक्षक विमल डाँगीज्यूमा सादर अनुरोध गर्दछु।
यस्तो बनाइदिनु तिमीहरूले
भाइ, म तिमीलाई एक 10 मिनटमा फोन गर्छु है।
पछि बढी भयो भने त्यति बेला
भाइ, 10 मिनटमा फोन गर्ने है, 10 मिनटमा।
बोलाउ बोलाउ।
उठाएर लाइन लगाउनु लाइन।
धन्यवाद इन्सपेक्टर साहब। आजको यो सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टरको आयोजनामा नरैनापुर गाउँपालिकाको संयोजनमा यो सीमावासीसँग सशस्त्र प्रहरी बल कार्यक्रम हाम्रो यही माघको 9 गते कार्यक्रम हुँदै गएको हुँदा यो नेपाल राष्ट्रिय प्राथमिक विद्यालय घोडदरा नरैनापुर गाउँपालिकाको अध्यक्षको कार्यक्रममा का प्रमुख अतिथि आदरणीय गाउँपालिका अध्यक्षज्यू, यस गुल्मका देश साहब, यस वडाका 4 नम्बर वडा अध्यक्षज्यू मनोज शर्माज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, इन्सपेक्टर साहब बिउपतिहरू, विभिन्न मिडियाकर्मी, मिडियाबाट आउनुभएका सहकर्मी साथीहरू र यस विद्यालयका शिक्षक तथा शिक्षिकाहरू र प्यारा भाइ बहिनीहरू, यो हामी चाहिँ सीमामा खटिराख्दाखेरि, अहोरात्र खटिराख्दाखेरि हामीले बेला बेलामा सशस्त्र प्रहरी बलले विद्यालयमा शैक्षिक सामग्री वितरण गर्ने अनि विभिन्न किसिमका सीमावासीसँग विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रम गर्ने अनि विभिन्न किसिमका स्वास्थ्य शिविरहरू चलाउने कार्यक्रमहरू गर्ने र क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत हामीले चाहिँ यो खनाइचाको उसमा प्रतीक्षालय बोर्डरमा र सुइया पगोडामा हामीले शौचालय राखेको छौँ र नरैनापुर गाउँपालिका र प्रदेशको पनि कार्यक्रम रहेको छ भन्ने बुझिएको छ। र यस्तै कार्यक्रममा हामीले चाहिँ बेला बेलामा सशस्त्र प्रहरी बलले सीमावासीसँग धेरै कार्यक्रमहरू ल्याएका छौँ, ल्याउँदै पनि छौँ। र यो हामी सशस्त्र प्रहरी बल सीमामा बोर्डरमा अहोरात्र खटिराख्दाखेरि विभिन्न किसिमका समस्याहरूलाई, विभिन्न किसिमका दिनदिनै गर्ने घटनाहरूलाई हामीले निरन्तर निस्तेज र न्यूनीकरण गर्नेतिर लागिरहेका छौँ। त्यसैले गर्दा सशस्त्र प्रहरी बल आज हामी वार्षिक उत्सव मनाइराख्दाखेरि विभिन्न किसिमका कार्यक्रम राखेको छ र यसको लागि समयका बावजुद पनि, व्यस्तता बावजुद पनि नरैनापुर गाउँपालिका अध्यक्षज्यू अनि यस वडाका अध्यक्षज्यू सबैजना आएर र मिडियाकर्मी साथीहरू पनि सबैजना आइदिएर यो हाम्रो आजको बिहानी सत्रमा यो सामग्री, शैक्षिक सामग्रीहरू वितरण कार्यक्रममा सहयोग गरिदिनु भएको हुँदाले समस्त स्कुल परिवारको अध्यक्षज्यू लगायत प्रधानाध्यापक लगायत शिक्षक शिक्षिकाहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद गणपतिज्यू। आसन ग्रहणको लागि सादर निवेदन गर्दछु।
डीएसपी साहब, वडा अध्यक्षज्यू, शिक्षक शिक्षिका, शिक्षक सम्पूर्ण बच्चाहरूलाई अनि एसपी साहबलाई विशेष धन्यवाद पनि दिन चाहन्छु कि मेरो सपना पनि यही छ कि हाम्रो नरैनापुरको बच्चाहरू अगाडि जाओस्। त्यसमा एसपी साहबले जुन सहयोग गरेको उसको लागि विशेष हृदयदेखि उहाँलाई सलाम छ। और अब तो हिंदी बोले चाहिए हमें। ये बताइए, ये जो जितने बच्चे आ रहे हैं सब लोग यहाँ आवत हो नहीं आवत हो? कितने लोग आते हैं? हाथ उठाओ। गुड। अगर आप लोग मेहनत कीजिएगा तो इस तरह का सामान एसपी साहब भी लाके देंगे और हम भी लाके देंगे, लेकिन स्कूल भरना चाहिए, ठीक है? देखिए, आप तो भी बहुत छोटे हैं, लेकिन जब आप पढ़िएगा लिखिएगा तभी तो डीएसपी साहब बनिएगा, एसपी साहब तभी तो बनेंगे। क्यों? सही है ना? और ये जो बच्चियां हैं, जब ये पढ़ेंगी तब टीचर बनेगी, कल तुम भी पढ़ाना किसी को, ठीक है? इस संसार का रूटीन है, लेकिन ये कि पढ़ के कुछ बनना है। अभी से आप अपने में ठोस कदम तय कर लीजिए कि मुझे पढ़ना है, बनना है, ठीक है बेटा? फिर से अपने एसपी साहब को, वार्ड अध्यक्ष, डीएसपी साहब को, इंस्पेक्टर साहब को, सभी को मैं अपनी तरफ से विशेष धन्यवाद देना चाहता हूं और स्कूल की पूरी टीम को भी धन्यवाद है कि आप सब ने कम से कम इतने बच्चे स्कूल में आ रहे हैं, ये भी इसके लिए भी धन्यवाद देना चाहता हूं। तो थोड़ी सी।
मलाई सरकार बाँड्दैन सबैलाई।
100 कति रे? 190 पिस। अनि यो प्याक गरेको छ नि, यो प्याक गरेर निकाल्ने हो। त्यही त छैन, अब तैँले भन्नु पर्यो।
तुरन्तै ल्याइदिनुपर्छ, छुट्याइदिनुपर्छ। अब यही नै हो, आखिर दर्शक चाहिँ यही नै हो, उता पनि उनको दर्शक चाहिँ त्यही हो। यसैलाई चाहिँ आधार बनाएर यसलाई कुन ठाउँमा राख्ने, अलिकति अलिक थप्यो होला, तर बनाउँदाखेरि हेर्नु पऱ्यो होला। अब कस्तो डिजाइनको छ, अलिक यता छ भने त्यसलाई उता फर्काउला। पेन गर्नुपर्ने भयो यार, तर अब यहाँ त्यो पेन छ नि, त्यो उसलाई ल्याएर बोलाएर यो पेन चलाएर के राम्रो देखिन्छ होइन। त्यो हो। अब दर्शक हो। खाने यसो सडकमा भन्छु म, त्यो ल्याइदिउँ, त्यो भएको त्यहाँ छ, त्यो ल्याइदिउँ ल।